जसरी हुन्छ यो शरीर वचन मनबाट हुने नराम्रो कर्महरूलाई कम गर्दै जाने, जति सक्छ शरीर वचन मनबाट हुने अनि राम्रो पुण्य कर्म सञ्चय गर्नुपर्छ है। त्यही कारण यसरी हामीले गरेको कर्मलाई हामीले छिटै अनि पापहरू शोधन गरेन भने चाहिँ अनि एउटा सानो कर्मले पनि हामी कल्पौँ कल्प दुर्गतिमा अनि बस्नुपर्ने पनि हुन्छ। जस्तै आचार्य शान्ति देवले भन्नुभएको छ, के चिक चिक जे दिपे ज्ञान कल्प नर्मे नैग्युर्न थोमे खरबर सक्दिकी देटोर मिठो मेजुके भन्नुभएको छ। एक क्षण सानो गरेको हामीले सानो पापले पनि अनि कल्पौँ कल्पसम्म हामी दुर्गतिमा रहनुपर्छ, दुर्गतिको दुःख खेप्नुपर्छ भनेपछि अनि हामीले अनादिकालदेखि गरेको पापहरूले चाहिँ हामी स्वर्गतिमा जान्छ भन्ने कुरा चाहिँ हामीले नसोचे हुन्छ, त्यो भन्नु पर्दैन भन्नुभएको छ है। त्यही कारण जाङलुन कामागुना सूत्रमा पनि बुद्ध स्वयंले दिग्बा चुङ्गुन दगलाया मिनु न्याम दुन्या मिजा मेदा चुङ्गुन दगिङ चापुङ रिरब रिजम सेकबर चाहिँ अनि सानो पाप हो भनेर चाहिँ त्यसलाई चाहिँ हामीले हेलचेक्राइ गर्नु हुँदैन अरे, व्यवस्था गर्नु हुँदैन अरे। किन भन्दा उदाहरण राख्नु भएको छ भने एउटा सानो आगोको झिल्काले पनि पहाड जत्रो अनि घाँस चाहिँ अनि जलाउन सक्छ भन्नुभएको छ है। देशिन्दु फेरि सानो पुण्य हो भनेर हामीले त्यो व्यवस्था पनि गर्नु हुँदैन अरे कि सानो पुण्यले पनि जम्मा गरेर अनि हामीले ठुलो फल प्राप्त गर्न सकिन्छ। जस्तै उदाहरण राखेको छ नि यहाँ है, जस्तै एउटा इतिहास सुनाउनु भएको छ। ग्याल्पो ngaलेनु ङन उल्बर गिर्बेछेस राजा ngaलेनु नाम गरेको राजा चाहिँ पहिला एकदमै गरिब भएको बेलामा चाहिँ सेमा पारगाङ थोक्ने बाघमा सिकतार छिम्बे अनि केराउ चाहिँ एक मुठी जति लिएर उहाँ चाहिँ अनि के भन्छ बाघमा भनेको चाहिँ अब के भन्छ बुहारी खोज्न गएको कि राजा चाहिँ जाने बेलामा बाटोमा चाहिँ अनि बुद्ध सोक्याप, त्यो बेलामा बुद्ध अब सोक्याप बुद्धको युगमा रहेछ नि, सोक्याप बुद्ध चाहिँ अनि पाल्नुभएको दर्शन पाएछ। दर्शन पाएपछि अनि एकदमै मनबाट आस्था गरेर उसले चाहिँ त्यो एक मुठी केराउ चाहिँ उहाँले अनि बुद्धलाई चाहिँ छरेछ। यसरी छर्ने बेलामा चाहिँ अनि त्यो मध्ये 4 दाना चाहिँ बुद्धको भिक्षापात्रभित्र खस्यो अरे, अनि दुईवटा दाना चाहिँ अनि बुद्धको चित्तमा लागेछ है। हो त्यसरी त्यसको कर्मको फलले अनि उहाँ चाहिँ यो जम्बुद्वीपमा चक्रवर्ती राजाको जुनी लिएको थियो, जन्म लिनुभएको थियो। अनि पहिला उहाँले चाहिँ चारवटा त्यो केराउको दाना चाहिँ बुद्धको भिक्षापात्रभित्र खसेको कारणले अनि यो 4 द्वीपमा नै उहाँले राज गर्न सक्ने हो, त्यस्तो शक्तिशाली। त्यो पनि कहिलेसम्म राज्य गर्यो भन्दाखेरि 80,000 वर्षसम्म राज्य गर्न सक्ने त्यस्तो भएको थियो। अनि दुईवटा चाहिँ बुद्धको चित्तमा लागेको पुण्यले चाहिँ अनि ग्याल्चेन दागबर ग्याल्चेन सी भनेको चाहिँ चतुर महाराजाको पनि अनि मालिक चतुर महाराजाले पनि आफ्नो अन्डरमा ल्याउन सक्ने हो, त्यो पनि 80,000 वर्षसम्म त्यसरी बसमा लिन सक्ने हो, त्यस्तो भएको थियो। चिकी डेबु सुम्जु त्यो चाहिँ के भयो भन्दाखेरि दुईवटा चित्तमा लागेको चाहिँ एउटाले चाहिँ एउटा दुईवटा चित्तमा लागेको थियो नि हो, त्यसको फलले एउटाको फलले चाहिँ अनि 80,000 वर्षसम्म चतुर महाराजलाई पनि उहाँले बसमा लिन सक्ने यस्तो भएको थियो। र एउटाले चाहिँ अनि सुम्जु चा सुम्दु घ्याचिन सुम्जु चा दुन छेगी बर्ला ग्याजिङगी ग्याल्सी चेला वाहिन। अनि 33 कोटी देवलोक पनि आधा भाग जति चाहिँ उहाँले बसमा लिन सक्ने हो, त्यस्तो शक्तिशाली अनि राजा चक्रवर्ती राजा भएर जन्म लिएको थियो है। हो त्यस्तो हुन्छ अरे। सानो त्यो पुण्य सानो हो भनेर हामीले चाहिँ त्यसलाई वास्ता नगर्ने, व्यवस्था गर्ने यस्तो गर्नु हुँदैन अरे। पुण्य सानै भए पनि कमाउनुपर्छ, पाप सानै भए पनि हामीले सानैबाट पनि त्याग्नुपर्छ भन्नुभएको चाहिँ। अनि हामीले बुद्धलाई एकदम आफ्नो अगाडि आकाशमा हामीले चाहिँ अनि आलम्बन गरेर सम्झेर अनि चामल जे भयो भने यसो आकाशमा चढाएको सम्झेर यसरी हामीले छर्यो भने चाहिँ अनि त्यसको पुण्यले अनि देवताहरूको राजा चक्रवर्ती राजा भएर अनि त्यस्तो जन्म लिने त्यस्तो खालको कर्महरू पनि धेरै हुन्छ अरे है। हो त्यसै गरेर अब कामगुणा सूत्रमा के भन्नुभएको छ, केवा चुङ्गुन दलाया मिले न्याम दुन्या मेरो छुई तिक्वा सबाई नचे रेमजी खाँबर ग्युर भन्नुभएको छ है। जस्तै पुण्य सानो भनेर त्यसले केही फाइदा गर्दैन भनेर त्यसलाई वास्ता व्यवस्था गर्ने यस्तो गर्नु हुँदैन अरे। किन भन्दा थोपा थोपा जम्मा गरेर ठुल्ठुलो भाँडाहरू भरेको उदाहरणमा हेर भन्नुभएको छ है। हेन्देन जोइले क्याङ्स गुणकोश।
शास्त्रमा पनि जितर सबै युङडु चाम्बे सिंह आशोताए टेबु लोदिउस यर्का र्या पक्से चाम्फेलबे गेदिक सुन्यन फेलबे पेर्मी फे चे सिंह आशोता सेबे साबे युङडुङले छुवा सिले मेग्याङ सिंह दे केबे छे लो लोरेले यल्का पक्से रे चम्दु फेलयाङ देग्याङ गेदिके टेबु फेलबे पे मिफे पर सुङबा हिनो। त्यही कारण अश्वत्थको रुखलाई चाहिँ उदाहरण राख्नुपर्छ। अश्वत्थको रुख भनेको चाहिँ त्यसको बिउ चाहिँ तिलको दानाभन्दा पनि सानो हुन्छ अरे कि, तर त्यो चाहिँ यस्तो एक एक वर्षमा यति योजनसम्म फैलिन्छ त्यो रुख, अझ हाँगा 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 फैलेर हरेक हाँगामा चाहिँ फल दिन्छ अरे कि। हो त्यस्तै, त्यही कारण यस्तै उदाहरण, यो उदाहरणले सम्झेर हामी पाप र पुण्य पनि त्यस्तै हो अरे है। त्यो सानो पाप भयो भने ठुलो पुण्य भए पनि, सानो पुण्य भयो भने ठुलो पाप भए पनि, जे भए पनि सानै भए पनि त्यसले चाहिँ फल चाहिँ पाप भयो भने त्यसको फल दुःख पाउनुपर्छ र पुण्य भयो भने त्यसको फल चाहिँ अनि सुख प्राप्त हुन्छ भनेर यसरी व्याख्या गर्नुभएको छ। हो त्यही कारण तपाईँ हामीले यी आदि कुराहरूलाई पनि मनमा राखेर कर्म हेतुको फल, कर्म हेतु फलप्रति चाहिँ अनि दृढ विश्वास गर्नुपर्छ है। अब